राम्रोसँग जानु होला। दुईजना मात्रै आउनु भएको? आमामा तपाईँलाई चाहिँ साउन्ड धेर लागेछ हौ।
पानी पनि रहिरहेछ अहिले चाहिँ। अनि यो चराहरू गीत गाइरहेछ। अनि यो चराहरूको गीतमा म पुरा रमाउँदै हिँडिरहेको छु।
देउरालीमा बतास चल्यो। मलाई चाहिँ यति मजा हुन्छ नि है। अनि यहाँ आएपछि साथी नै चाहिँदैन जस्तो टाइपको पनि हुन्छ होइन।
अब चाहिँ दर्शकबिन अघि नै हामीले यो फोहोर राखेको थियौँ नि त, हामी चाहिँ फेरि वचनको पक्का मान्छे हो के, एउटा एक्सट्रिमको खोल र अनि यो कुरकुरेको खोल राखेको थियौँ। अब यो चाहिँ हामी लिएर जान्छौँ। हामीले बोलेपछि बोल्यो हो क्या, वचनको पक्का मान्छे हो कि।
कता कताबाट भाइहरू? अनि माछा पोखरी, हामी पनि माछा पोखरीबाटै हो यार। अँ ल ठिक छ है त। अघि उहाँ पठाउँछ बाँध्दै हुनुहुन्थ्यो कि, भाग्नु भाग्नु उहाँ भाग्नु हो। दर्शकबिन अब हेर्नुहोस् तपाईँहरू यहाँबाट काठमाडौँ।
हेलो
हेलो हेलो, तपाईँहरूलाई बल्ल बल्ल भेट्यो मान्छे। हामी चाहिँ मान्छे रहेनछ भन्दै आउँदै थियौँ। आज चाहिँ हामी लास्ट लकी दिनमा आइपुगेछ। यस्तो बवाल मजा भइरहेछ होइन, यस्तो रमाइलो लिइरहेछौँ। अनि यहाँको नजाराहरू हेरेर अहिले भने चाहिँ हामी यहाँ लगभग लगभग आधी घन्टा चाहिँ बसियो होला, तर मलाई यहाँनिर अहिले 5 मिनट बसेको जस्तो पनि लागिरहेको छैन क्या। हेलो नमस्ते, welcome back to my YouTube channel छ। आज भने फेरि युट्युब च्यानलमा म ब्याक भइसकेको छु। आज भने चाहिँ दाजुभाइ मिलेर जाँदैछौँ। अहिले भने चाहिँ नागार्जुन रानीवन आइपुगेका छौँ होइन। यहाँनिर झर्ना पार्क भन्छ यसलाई चाहिँ। सो यहाँबाट पनि बवाल नजाराहरू देख्न सकिन्छ पारीतिर। अनि आज भने चाहिँ हामी हाइकिङ चढ्दैछौँ माथितिर होइन, जामाचो डाँडाको हाइकिङ चढ्दैछौँ। सो अब भने चाहिँ हामी अलिक ढिला पनि भइसकेको छ, ढिलो उठेको कारणले गर्दाखेरि अब हामी सरासर अगाडि बढ्नुपर्ने हुन्छ। अब हामी जानुपर्ने हुन्छ यतातिर। ल दर्शकबिन, अहिले भने चाहिँ हामी छिर्नुपर्ने डेस्टिनेसनमा आइसक्यो। अनि जुसहरू टन्नै किनेर बोकिरहेको छौँ, किनभने भरे माथि साह्रो पर्न सकिन्छ। अनि सो अब यहीँबाट हामी माथि जानुपर्ने होइन। यस्तो ट्रेल बबाल छ, जङ्गलै जङ्गलको बिच, अझ बबाल गर्नुपर्ने हुन्छ। तपाईँ सोधेर आउँछु ल म। कस्तो माथि जानु टिकट लाग्ने हो? कति रुपियाँ लाग्ने हो? टिकट काटेर हामी चाहिँ सरासर उकालो लाग्नुपर्ने हुन्छ होइन। अनि सो यस्तै छ दर्शकबिन। अनि यहाँभित्र चाहिँ अब भिडियो गर्नु पाइँदैन नि त। अनि यहाँ माथि डाँडामा गएपछि अब हाम्रो भिडियो सुरु हुन्छ है त दर्शकबिन। सुरुवातमै तपाईँहरूले बबाल देखिसक्नुभयो, यस्तो बबाल छ। अनि यो ट्रेलै ट्रेल छ के, आउने आउने अगाडि। अब भने चाहिँ ए निगुरो टिपेर लानुपर्छ कि आज तरकारी खानु, निगुरो देखिँदैछ त यार। अब यो ट्रेल हिँड्नेलाई यस्तो बबाल हुन्छ र यस्तो मजा हुन्छ होइन। यो चाहिँ नागार्जुन रानीवनको जामाचो डाँडा जाने आज हामी दाजुभाइ हिँड्दैछौँ भनौँ न होइन। छ भने चाहिँ हामी सरासर यस्तै जङ्गलै जङ्गलको बाटो चाहिँ बबाल रमाइलो गर्दै बबाल दृश्यहरू हेर्दै जानुपर्ने हुन्छ। अलिक हामी लाउड मान्छे कम भयो क्या, अलिकति दुई चारजना भएको भएदेखि अझै बबाल हुनेवाला हुन्थ्यो। केटाहरू खोइ कता खोइ कता कता भएर सल्लाह गऱ्यो सल्लाह गऱ्यो कुको डल्ला हुन्छ क्या, यस्तै हुन्छ। अनि आज चाहिँ अनि दाजुभाइ चल्दिहालेको। ल दर्शकबिन, यस्तै बबालहरू हिँड्नुपर्ने हुन्छ। बाटो चाहिँ यो ठाडो एकदम लगभग तपाईँको यो कति छ भने 4.5 किलोमिटर जति छ। 4.5 किलोमिटर चाहिँ आज हामी हाइकिङ गर्दैछौँ है। नमस्ते, घुमेर आउनुभयो? यस, ल ठिक छ। ल त हाइकिङ भनेको हाइकिङ हो नि होइन, तर कोठामै घुस्रेर बसिराख्नुभन्दा त यसरी हिँडेर पसिना बगाउनु फाइदा छ। सो काम पनि छैन यार, कोठामा सुत्यो बस्यो, बिरामी नै हुन लागिसक्यो यार। अनि केटाहरूसँग सल्लाह गर्दा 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 पनि भएन। आज यस्तै छ, दाजुभाइको मस्त हिँडाइ छ सुनसान जङ्गलमा। अनि यस्तो बवाल भइरहेछ आज, मौसम पनि लास्ट बवाल भइरहेछ क्या फेरि गाइजहरू, यस्तो दामी भइरहेछ, पानी पनि परेको छैन होइन, यस्तो खुल्ला छ आज। त्यही भएर यो सबै जङ्गलहरू हेरेर हिँड्नु पाइरहेछ, चराचुरुङ्गीको आवाजमा अनि होइन मिठासोमा चाहिँ मस्त डुल्नु पाइरहेछ भन्नुपर्छ आज है त। अब सरासर धेरै बोल्नुभन्दा अगाडि पनि अगाडि नै बढौँ होला हामी। अनि यहाँ पनि हाम्रो टिकट जाँच हुँदो रहेछ फेरि, यो हाम्रै सुरक्षाको लागि हो। त्यो खटिनु भएको छ उहाँहरू हाम्रै सुरक्षाको लागि हो। अनि यहाँसम्म आइपुग्यो भनेर उहाँहरूले चाहिँ यहाँसम्म चाहिँ आइपुगेको थियो भन्ने जानकारी राखिरहनु भएको हो त्यो चाहिँ होइन, एउटा यहाँसम्म चाहिँ थियो है भन्ने हो त्यो चाहिँ। मिलाएर बुझ्न तपाईँहरू है। अब भने चाहिँ हामी सरासर अझै फेरि जानुपर्ने निकै टाढो छ। अनि हामी चाहिँ सरासर अगाडि नै बढ्नुपर्ने हुन्छ बिस्तारो लाएर। अनि हेर्न सक्नुहुन्छ नजराहरू यस्तो बबाल छ, यस्तो बबाल, यस्तो चिलमा हिँड्न पाइएछ नि आज। फेरि शान्त पनि छ कि आज, त्यतिको लाउड क्राउड पनि छैन, मान्छेहरू त्यति पनि छैन। यो भएपछि आफूलाई पनि अलिक आनन्द हुन्छ कि हिँड्नु, धेरै हल्ला भन्दाखेरिमा पनि यस्तैमा चाहिँ अलिक आनन्द हुन्छ हिँड्नु। सो अबको हाम्रो नजराहरू चाहिँ यस्तै हो कि, बाबाले जता गयो त्यतै राम्रो क्या दर्शकबिनहरू होइन। यस्तो हुन्छ, यस्तो चिल हुन्छ जामाचो डाँडा। तर हुनु चाहिँ अलिकति दुई चारजना केटाहरू भएको भए अलिकति अझै रमाइलो चाहिँ हुन्थ्यो होइन। टक्क गिटार सिटार लिएर आएको भए होइन। त के आज गिटार बोकेर आउनु पर्थ्यो क्या हो, दुई भए पनि यसो हुन्थ्यो है। तर त्यो पनि भएन, ठिक छ, केही छैन। कुनै दिन नेक्स्ट टाइम फेरि अझै मिलेछ भनेदेखि, काठमाडौँ बसाइ भएछ भनेदेखि फेरि कुनै दिन आउनु पर्ला। सो तपाईँहरूलाई कस्तो लाग्दैछ दर्शकबिनहरू यस्तो नजाराहरू हेर्न चाहिँ? अब सो प्रायः नेपालमा आउनुपर्छ तपाईँहरू होइन, र ठाउँमा हिँड्नुपर्छ क्या। काठमाडौँभित्र कोठाभित्र गुम्सेर पनि कामै छैन, यस्तो ठाउँहरू चाहिँ हिँड्नु पऱ्यो क्या दर्शकबिनहरू। ल चाँडो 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 तपाईँहरू उठेर जामाचो डाँडा आइहाल्नु। अब बाँकी 3 किलोमिटर छ, 1.5 किलोमिटर हिँड्नेछ होइन, अब 3 किलोमिटर बाँकी। हेर्नु न यस्तो बबाल छ त, लास्ट बबाल, लास्ट रमाइलो हुन्छ है। यस्तै हो दर्शकबिन, एउटै बोली एउटै वचन कति बोल्नु, रमाइलो छ, त्यही हो, अरू केही भन्नै सकिँदैन। दर्शकवृन्द, प्रकृतिको बनावट कस्तो कस्तो हुन्छ होइन, हेर्नु त, यो कसैले बनाएर बनेको चिज हो त होइन नि। क्या चिल्लो छ क्या होइन, क्या छ क्या यो कुलेसो, सधैँ पानी बगेर कुलेसो बनाएको जस्तो क्या। यो चाहिँ प्रकृतिले आफै बनेको चिज हो। देवरा राणा रन्डी राणा भन्ने राखेको होइन त यो। अब परबाट हेर्नुपर्छ, यहाँ यस्तो छ क्या दर्शकवृन्द, नजिकबाट गएर हेर्नुपर्छ, यो यस्तो बवाल देखिँदो रहेछ यो ढुङ्गा। दर्शकवृन्द, यो ढुङ्गालाई भाइरल बनाइदिनु पऱ्यो यार साँच्चै यार। आम्मामामा, यो नजिकबाट हेर्दा होइन यो कहाँ कहाँ के जस्तो छैन त यो दर्शकवृन्द। तेरिका, यहाँ चाहिँ मान्छे सुत्ने ठाउँ हो कि क्या हो? क्या दामी कुलेस यार, प्रकृतिले आफै बनेको चिज हो कि यो चाहिँ। आज चाहिँ यस्तो बवाल भएको छ, यस्तो बवाल भएको छ मामपाका, यो मौसमसँग पनि कहिलेकाहीँ त यस्तो चित्त बुझ्छ नि। आज चाहिँ लास्ट चित्त बुझाएको छ मलाई। हिजो अस्ति भने चाहिँ पानी परेर के परेर छिनछिनमा होइन बाहिरै निस्किँदै थिएन। आज चाहिँ मौसमसँग मलाई चित्त बुझिरहेछ, यस्तो रमाइलो गरेर हिँड्नु पाइरहेछ होइन। अनि दाजुभाइ मात्रै छौँ, अनि दाजुभाइ मात्रै टक्क चिल पारामा यस्तो आनन्द लिएर हिँडिरहेको छ। ठाउँ ठाउँमा भिडियो बनायो, ठाउँ ठाउँमा बस्यो होइन, कतै चरा कराउँछ, कुनै चरा हो कि भनौँ, हिँड्यो होइन। सो अहिले भने चाहिँ हामी घनघोर जङ्गलमा आइसकेका छौँ, देख्न सक्नुहुन्छ तपाईँहरू होइन। अब भाइ चाहिँ टक्क हिँड्दैछ अगाडि, खाजासाजा बोकिरहेको छ नि त, अहिले खानुपर्छ, भोक लाग्छ र। सो यस्तै छ, बवाल रमाइलो भइरहेछ, बवाल रमाइलो भइरहेछ गाइजहरू। यस्तो रमाइलो भएको छ नि, तपाईँहरू यहाँ आउनुहोस् अनि मात्रै कति रमाइलो हुन्छ भन्ने थाहा हुन्छ क्या। त्यति रमाइलो भइरहेछ, त्यति आनन्द मिलिरहेछ क्या आजको दिनमा चाहिँ। यो फुलबारी जामाचोको हाइकिङ चाहिँ तपाईँहरू बिर्सेर पनि नआउनु होला। ए यस्तो खत्तम छ नि ठाउँ, यस्तो खत्तम छ नि है, यहाँ चाहिँ बिर्सेर पनि आउने होइन क्या तपाईँहरू। यहाँ आयो भने यार स्वच्छ वातावरण नै मिल्दैन होइन, ठाउँहरू पनि हेर्नै पाइँदैन है, बन्दै क्या यस्तो ठाउँहरू हेर्नै पाइँदैन यो ठाउँहरू। अनि तपाईँहरू कोठामै सुतेर बसिराख्नुहोस् क्या, यस्तो ठाउँमा आउनुभन्दा तपाईँहरू त कहाँ हुँदै हुँदैन। यस्तो पनि ठाउँ हुन्छ त यो, के ठाउँ यस्तो यस्तो, मलाई चाहिँ खासै उ लागेन यार यो जामाचो। तपाईँहरूलाई के कस्तो लाग्यो होइन? मलाई खासै यहाँ आउँ आउँ पनि लागेको थिएन, खासै रमाइलो लागेन मलाई यो जामाचो डाँडा। तपाईँहरू नआउनुहोस् यहाँनिर, नआएकै फाइदा छ होइन। ल लास्ट रमाइलो लिँदैछु म चाहिँ, तर यहाँ खासै त्यस्तो मैले खास चित्त बुझ्दै देखेको छैन क्या यहाँनिर, के हो के हो। ल भाइ बहिनीहरू पनि आउँदै रहेछ, फर्किँदै हुनुहुँदो रहेछ, बिहानै आउनुभयो क्या। खास केही छैन क्या यहाँनिर, केही छ त? अह, यो वातावरणै तपाईँहरूले बुझ्नु भएको छैन त, अनि यहाँ के देखिन्छ त? केही देखिँदैन नि होइन। ल 1 किलोमिटर हिँड्नेछ फेरि यार, 2 किलोमिटर। यहाँनिर खासमा तपाईँहरू कोठामै सुतेर बस्ने हो नि त, यो जामाचो डाँडा भन्ने आउनै होइन क्या यहाँनिर। यहाँनिर केही त हेर्नु पाइँदैन, अनि किन आउनुहुन्छ तपाईँहरू होइन? यहाँनिर आउने भनेको जो हामी मात्रै हो क्या, त्यस्तो हो, जो पायो त्यहाँ आउनै मिल्दैन यहाँ नि। क्या रमाइलो छ त होइन, यस्तो रमाइलो ठाउँमा आउन मिल्छ त, अरू धेरैजना मान्छेहरू आउनै मिल्दैन। बल्ल बल्ल अहिले भने चाहिँ यहाँ विद्यार्थी भाइ बहिनीहरू चाहिँ सरहरूले पनि टिचरहरूले पनि लिएर आउनु भएको थियो क्या र, झर्दै हुनुहुन्छ अहिले। सो हामी चाहिँ यस्तो इन्जोय लिइरहेको छौँ नि होइन, सो एउटा ठट्टा गरौँ भनेर क्या यो चाहिँ। यस्तो ठाउँ त अनि मिस गर्नै भएन नि। तपाईँहरू कोठाभित्र बन्द कोठाभित्र बसिराख्नु भएको छ भने बन्द कोठाको ढोका फोडेर तपाईँहरू चाहिँ जामाचो डाँडा
हाइकिङ आउन सक्नुहुन्छ है त तपाईँहरू। हिलपारामा जामाचो डाँडा कुद्दै कुद्दै पुग्ने आज मेरो ऊ छ होइन, माथिसम्म चाहिँ कुद्दै पुग्ने मेरो आज इच्छा छ भन्नुपर्छ। त्यही हो, माथिसम्म नै कुद्दै पुग्नु पर्ला। हँ, बल्ल बल्ल मान्छे भेट्यो, हामी छिटो हिँड्नेछ नि। म चाहिँ अहिले गाइजहरू होइन, तल रानीवनको फेददेखि म कुद्दै कुद्दै यहाँसम्म आइपुगेको। एकछिन अब बिसाउनु पर्ने हुन्छ। बनेको छ पहाडले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरोमा जन्मे टाकुरामा हुर्के, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। ट्याक्क लगाएर यो गीत गाउनु मन लाग्यो मलाई दर्शकबिनहरू आज होइन। त्यस्तै छ मौसम होइन, अनि रमाइलो उति नै बवाल भइरहेछ। आजको दिन चाहिँ लकी दिन रहेछ क्या, यत्रो दिन अस्ति उदी आएको भए कम ऊ हुन्थ्यो। अब फोहोर मान्छेले यता फालिरहेको रहेछ यार, यो भरे झर्दा हामी लानुपर्छ, सम्झिराख्नु ल। फोहोर यसरी फाल्ने होइन, यो फोहोर भरे हामीले लिएर जानुपर्छ अनि तल लगेर जिम्मा लगाइदिनुपर्छ। त्यही हो दर्शकबिन, बवाल छ क्या दर्शकबिनहरू, यस्तै हो है। हामी दाजुभाइ चाहिँ आज बवालै गर्दैछौँ। को कोले कहाँ कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि सक्दो सेयर गरेर चाहिँ सपोर्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गर्दै गर्नुहोला भन्दै हाम्रो यात्रालाई अझै निरन्तरता अगाडि बढाइरहनेछौँ मात्रै हामी। उकालोमा है थकित भइरहेछ, अब चिसो चिसो पोली खाउँ होइन, अनि अलिकति यस्तो जुसहरू बोकेन भने उकालोमा अलिक गाह्रो पनि हुन्छ नि त, प्रायः अब हिँडिराखेको छैन। मैले किन तपाईँहरू आउँदै नआउनुहोस् यो ठाउँ भनेको, यस्तो हेर्नु पाउनुहुन्न, त्यही भएर नआउनुहोस् भनेको। आउनु भने चाहिँ यस्तो बवाल बवाल भ्यूहरू हेर्नु पाउनुहुन्छ तपाईँहरूले यहाँ होइन, यस्तो इन्जोय लिनु पाउनुहुन्छ। तर मौसमले पनि साथ दिनु पऱ्यो, मेन कुरो चाहिँ त्यो चाहिँ अब दिनमा भर पर्छ, मौसममा भर पर्छ। मौसम अनुसार चाहिँ अब नेचरहरू हेर्नु पाइने हो। र आज चाहिँ हामी लास्ट लकी दिनमा आइपुगेछ, यस्तो बवाल मजा भइरहेछ होइन, यस्तो रमाइलो लिइरहेछौँ। अनि यहाँको नजाराहरू हेरेर अहिले भने चाहिँ हामी यहाँ लगभग लगभग आधी घन्टा चाहिँ बसियो होला, तर मलाई यहाँनिर अहिले 5 मिनट बसेको जस्तो पनि लागिरहेको छैन क्या, त्यस्तो मजा आइरहेछ यहाँ बस्नु। सो त्यही हो दर्शकबिन, अझै हामी यात्रा चाहिँ अझै हाम्रो यात्रा बाँकी नै छ, जामाचो डाँडासम्म चाहिँ पुग्नै बाँकी छ अझै। अब केही छिन केही बेर यहाँ बस्छौँ अनि त्यसपछि हाम्रो यात्रालाई अगाडि निरन्तर बढाउँछौँ है त। यो किरा धेरै पछि देख्नु पाइयो कि, यो किरालाई अब छोइदिनुपर्छ होइन, यस्तो मजाले डल्लो पर्छ। खोइ खोइ डल्लो पर डल्लो पर ऊ ए यस्तो मजाले डल्लो पर्छ नि यो, खतरा हुन्छ क्या, यस्तो डर भएर डल्ला पर्छ नि यो। खोली खोलिँदैन, यो बवाल किरा हुन्छ। तर ठिक छ, जा तेरो आफ्नै जिन्दगी जिले। हेर्नु मात्रै खोजेको, यस्तो टाइट डह्रो बवाल हुन्छ क्या यो। अनि अझै पहिले हाम्रो गाउँतिर हुन्थ्यो होइन, यत्रो त्यो चाहिँ अम्लात्रो हुन्थ्यो, गुच्छा जस्तो, त्यो चाहिँ बोकेर हिँड्दा नि हुन्थ्यो क्या, गुच्छा जस्तो खेल्नु नि मिल्थ्यो। त्यो वाला चाहिँ मैले देखेको छैन आजभोलि, त्यो वाला किरा चाहिँ गायब भइरहेछ। गाउँतिर पहिले त टन्नै भेटिन्थ्यो, त्यो चाहिँ ट्याक्कै गुच्छा जस्तो गोलो हुन्छ क्या, यस्तो यत्रो यो अम्ला जत्रो हुन्छ होइन, अनि यस्तो भएर खलाप त्यो सालक जस्तो हुन्छ क्या, त्यो खतरा हुन्थ्यो त्यो। त्यो चाहिँ मैले आजसम्म भेटेको छैन। यो चाहिँ पहिले गाउँतिर हेरिराखेको, आज तर धेरै वर्षपछि देखेको, आज यो 9-10 वर्षपछि, तर बवाल हुन्छ। अनि त्यो किरा देखेको छैन अर्को। ल भे ए त्यो भनेपछि तिमीले त्यो खालको किरा देखेको छौ न, त्यो यत्रो यत्तिको लामो हुन्छ त्यो होइन, अनि डल्ला परेपछि ट्याक्कै गुच्छा जत्रो हुन्छ क्या, त्यो चाहिँ बवाल हुन्छ। अनि
दुईचोटि मात्रै दिएको आज।
दर्शक पनि अनि बाटोहरू हेर्नुहोस् होइन, यो चाहिँ यस्तो रमाइलो हुन्छ नि, यो टिपिकल यो चाहिँ प्रकृतिले बनेको बाटो हो के, यो चाहिँ कसैले बनाएको पनि होइन, यस्तो बवाल हुन्छ, जरै जरा हिँड्नु होइन। अनि हेर्दा पनि यस्तो रमाइलो लाग्दो हुन्छ यिनीहरू, यो मुनि बिछिएको यो जराहरू प्रकृतिले आफै बनेको बाटो हो यो चाहिँ होइन, त्यही भएर पनि यो राम्रो देखिन्छ कि प्रकृति भनेको नै त्यही भएर त प्रकृति यति राम्रो हुन्छ र प्रकृतिलाई कहिले पनि बुझ्न सकिँदैन कि मान्छेले। त्यही हो। अब भने चाहिँ हामी सरासर घनघोर जङ्गलमा चाहिँ लागेका छौँ, लागेका छौँ। उकालो दुई दाजुभाइ हिँडेको छ, हिँडेको छ। आज गायब भयो भने दुई दाजुभाइ गायब भइन्छ, सकुशल फर्क्यो भने दुईजना नै फर्किन्छ। तर त्यस्तो लाग्छ त्यस्तो डरमर्दो चाहिँ छैन यहाँ। त्यस्तो डरमर्दो हुने हो भनेदेखि यहाँनिर आउनलाई रोक लगाइहाल्थ्यो नि होइन। सो त्यही भएर हामी सेफ छौँ, सेफ तरिकाले हिँडिरहेको छौँ। तपाईँहरू पनि आउनु होला जामाचु फुलबारी अनि भरपुर रमाइलो मनोरञ्जन लिनु होला भन्ने हाम्रो भनाइ छ। भन्दै हामी चाहिँ उकालो लाग्दैछौँ है त। अहिले भनेपछि दाजुभाइ जङ्गलको बाटो लाग्यौँ होइन। खासमा यस्तो गर्नु चाहिँ नहुने हो, जङ्गलको बाटो अलिक डरमर्दै हुन्छ। सो हामी बाटैतिर लागौँ। दर्शकबिनहरू यो फोहोर फलाइ चाहिँ भएन, यो कसले फाल्नुभयो होइन, यसरी जङ्गलतिर नफाल्नु होला यो प्लास्टिकहरू। ल रे एक्सट्रिम खानु चाहिँ खानु होइन, तर यसरी चाहिँ नफाल्नु। यहाँ तल एक ठाउँमा राख्ने ठाउँ रहेछ होइन, त्यहाँ लगेर राख्नु होला। भरे यो चाहिँ हामी फर्किँदा लिएर जान्छौँ ल। अब कति माथि हो? 1 किलोमिटर हो। ल धन्यवाद। अब मात्र 1 किलोमिटर हामी हिँड्नु बाँकी छ। सो अब 1 किलोमिटर हामीलाई हिँड्नु लगभग 20देखि 25 मिनट त्यति हिँडेपछि हामी डेस्टिनेसनमा पुगिन्छ। अनि त्यसपछि सरासर त्यहाँको के कस्तो छ हेरिन्छ होइन। अनि त्यसपछि हामी बाटो यही हो फर्किने, सरासर घरतिर फर्किनु पर्ने हुन्छ। हामी रुममा बसेको भए नि दर्शकबिन मजाले आफ्नै पात पाद्यो होइन, आफ्नै पात चुङ्दै बस्दै गरिन्थ्यो। आज यता चढ्नाले गर्दाखेरि बबाल रमाइलो भइरहेछ। अह बल्ल बल्ल
हेलो
हेलो हेलो, तपाईँहरूलाई बल्ल बल्ल भेट्यो मान्छे। हामी चाहिँ मान्छे रहेनछ भन्दै आउँदै थियौँ। मान्छे ल ठिक छ, ल ठिक छ। अरुण चामलिङ हजुर, सेवारो स्यामुना होवा। ल ठिक छ। ए नानाहरू अब कति लाग्छ माथि पुग्नु? कति लाग्छ माथि पुग्नु? आइसक्यो। तपाईँहरू चाहिँ दौडिनु जानुभयो होला नि त अघि? अझ अचम्म। 5 मिनट हो। कतिखेर हिँड्नुभयो बिहान? 10 बजे? ए चाँडै पो हिँड्नु भएछ त, त्यही भएर त फर्किसक्नु भएछ नि। आमामामामा, अब भनेपछि 10 मिनट बढीमा आइहालेछ। कताबाट आउनु भएको नानाहरू चाहिँ? वसुन्धराबाट? ल ठिक छ, राम्रोसँग जानु होला। दुईजना मात्रै आउनु भएको? आमामा तपाईँलाई चाहिँ साउन्ड धेर लागेछ हौ। ल ठिक छ। यहाँ चाहिँ मालिङ्गै मालिङ्गो रहेछ वरिपरि है। अनि यो मालिङ्गो काटेनी लै लै भिडायो बाजा गर्दैले खपेर। ल त दर्शकबिन यस्तै छ। अनि यहाँबाट उँधो हेरौँ गाइस होइन। मलाई यहाँनिर यस्तो थियो भनेर मलाई पनि थाहा थिएन दर्शकबिन यार। यतातिर यस्तो मलाई चाहिँ यो पाखा थियो जस्तो लागेको थियो कि पछि बनायो किन किन त्यतिखेर थियो कि है। म यस्तो ठाउँ घुमेको थिएँ भनेर मलाई पनि थाहा थिएन यार। ल दर्शकबिन अब हेर्नुहोस् तपाईँहरू यहाँबाट काठमाडौँ देख्न सक्नुहुन्छ, हाम्रो काठमाडौँ होइन। यस्तो बवाल देखिन्छ। अलिक यतापट्टि चाहिँ पानी परिरहेछ है, अनि यहाँ चाहिँ बवाल देखिरहेछ है। यस्तो दामी देखिया छ, यस्तो दामी देखिया छ, धेरै दामी देखिएको छ। ट्रेल हिँड्नु चाहिँ लास्टै रमाइलो भयो, तर यहाँ माथि आएर अलिकति मलाई चित्त नबुझेको कुराहरू चाहिँ मैले गर्नु पाउँछु नि त होइन। त्यही भएर थोरै चित्त नबुझेको कुराहरू चाहिँ यत्रो दुःख गरेर आयो हेर्नु हुन्छ होइन। अब हेर्नुलाई हरेक कष्ट त गर्नु परिहाल्छ आफ्नो स्वार्थको लागि त होइन। सो यो चाहिँ यस्तो हेर्नु दर्शक पनि मेरो पछाडि के देखिरहनु भएको छ तपाईँहरूले, अलिकति यो व्यवस्थापन नमिलेको हो कि जस्तो पनि लाग्यो होइन। अब 100-100 रुपियाँ टिकट त काटेको हुन्छ एकजनाको होइन, त्यही पनि अलिकति यो व्यवस्थित चाहिँ यहाँनिर गर्नुपर्ने जस्तो चाहिँ मैले देखेको छु होइन। अब यो प्रायः धेरैजनाले पनि देख्नु भएको छ होला। यो चाहिँ अलिकति भएन कि जस्तो खालको भयो मलाई। बाटोहरू चाहिँ बबालै छ, राम्रै छ होइन। यो माथिको अलिकति यहाँनिर जुन यहाँ चाहिँ बबालै होला है भनेर आउनेहरूको लागि चाहिँ यो भएन कि यहाँ त यहाँ दर्शक पनि यस्तो छ क्या यो अलिकति यो चाहिँ नसौदिलो भयो। यहाँ आएपछि यो चाहिँ अलिकति नरमाइलो नमजा टाइपको पनि भयो कि। अब यहाँ हेर्नु होइन, यतापट्टि यस्तो हुन्छ। यो हुनु त मान्छेले आफू आफूले खाएर लग्यो र आफै आफ्नै झोलामा आफूले बोकेर आएको त आफै लानु त सक्यो नि त यो खाली चिजहरू त होइन। अनि यो खाली चिजहरू आफूले नलगेर पनि यहाँ जथाभावी छ कि यो यहाँ उ गर्ने मान्छे पनि छैन होइन। अनि सो यो पनि अलिकति चाहिँ सुधार ल्याउनु पर्ने देखिएको छ यहाँनिर। सो तर यो तरिका यो होइन नि त होइन। यहाँ हेर्नु, यहाँ यस्तो छ, यस्तो छ, यस्तो छ कि यो पुरै यहाँ चाहिँ घिनमर्दै देखिरहेको छ कि यो जुन तलबाट जुन एउटा उसले चाहिँ आयो होइन, यहाँनिर चाहिँ अब बबाले होला भनेर आउनेहरूको लागि चाहिँ यो अलिकति त्यस्तो खालको चाहिँ छैन। सो यो चाहिँ अलिकति सरसफाइमा पनि यहाँनिर थोरै ध्यान दिनुपर्ने देखिएको छ। अरू भन्ने कुराहरू त बाटो त वाउ बबाल दामी नै छ होइन, ट्रेलहरू चाहिँ बबालै हिँड्न पाइन्छ। सो माथि आएपछि नजराहरू चाहिँ अलिकति नरमाइलो लाग्दो टाइपको छ। सो यसलाई चाहिँ तपाईँहरूले अलिकति सुधार गर्नुपर्ने देखिएको छ। र यसलाई चाहिँ अलिकति आफूले अरूभन्दा पनि हामी आउने मान्छेहरूले पनि आफूले खाने कुरा ल्याएको चिजहरू चाहिँ आफूले फोहोर चाहिँ आफूले लगेर घरमा फाल्ने बानी बसाल्ने काम पनि गर्नुहोला। हुन त तलै पनि भनिराखेको हुन्छ, त्यो कति त नटेरेर पनि यस्तो भएको होला यहाँसम्म होइन। त्यही हो दर्शकबिन भन्नुपर्ने कुराहरू चाहिँ अब त्यस्तै हो। अब हामी चाहिँ लगभग लगभग फिर्न लागेको छौँ। यहाँ धेर बसेर पनि काम छैन होइन। अहिले पानीले बाटोमा कुट्नेवाला छ आज हामीलाई, बादल त आउँदैछ है, अब लगभग नेचर मौसमहरू पनि बिग्रिँदैछ। र हामी अब सरासर एकछिन केहीछिन बसेर खाजासाजा खाएर चाहिँ फर्किन्छौँ है त। खानेकुरा खाने अनि ओह्रालो गुटुङटुङ कुद्ने, अरू भन्ने कुरा केही छैन। रेडबुल छ, पानी छ होइन। यो चना नि लिएर आएको थियौँ हामीले यार। अब यो उकालोमा खानु पर्छ यार चना यार, फुल चना चाख्दिउँ है त। फेरि हाम्रो मुखै खतरा हुन्छ कि। यहाँ हाम्रो चाहिँ यतै हाल्नु कि, हाम्रो फोहोर जति चाहिँ अरूको चाहिँ नबोक्ने होइन, आफ्नो आफ्नो चाहिँ बोक्ने हो कि। म भन्दै थिएँ नि त होइन, पानी पर्छ नै पर्छ क्या। यस्तो पानी पर्न थाल्यो अब है, पुरै अब काठमाडौँ छोपिसक्यो बादलले। अब यता अलिकति मात्रै बाँकी छ होइन, यता फेरि घाम लागिरहेछ, यहाँ चाहिँ पानी पर्न थालिसक्यो, पानी नै आइसक्यो। अनि हामीले खाजा नि खाइसक्यो होइन। अब हाम्रो बाबाजेले सिकाउनु भएको छ नि त, सबै सबै थोरै थोरै बाँटेर खानुपर्छ हरेक कुराहरू भन्नुहुन्छ। अनि त्यही भएर अलिअलि सबैजनाले बाँटेर खायौँ। अब भने चाहिँ यो पानी पर्छ कि पर्दैन, पानी पर्ने तमासा चाहिँ जोड देखाइरहेको छ यिनीहरूले। अब भने चाहिँ हामी यहाँबाट खाजासाजा खाइसक्यौँ। र अब भने चाहिँ हामीले फेरि छाता पनि लिएर आएको छौँ नि त, किनभने पानी पर्छ भन्ने नि हुन्छ नि त, हिँडेपछि थाहै हुँदैन बर्खा मासको बेला। अब भने चाहिँ दर्शक पनि हामी सरासर फर्किने तर्खरमा छौँ। ए अघि बाँध्दै हुनुहुन्थ्यो होइन? ए उहाँ हो त, अघि उहाँ पठाउँछ बाँध्दै हुनुहुन्थ्यो कि। भाग्नु भाग्नु उहाँ भाग्नु हो र? क्या बाँध्दै हुनुहुन्थ्यो नि त। अँ ए ल ठिक छ, राम्रो घुमेर आउनु होला है त। कतिजना हुनुहुन्छ तपाईँहरू? ए ल ठिक छ। त्यही त बाँध्दै गरेको देखिरहेको थिएँ फेरि। ए गएको होइन, गएको होइन। ए ल ठिक छ दर्शकबिन, अघि तल पठाउसँग बाँध्दै हुनुहुन्थ्यो, उहाँलाई पनि भेट भयो। यतै हिँडेको जस्तो चाहिँ लागिरहेको थियो मलाई, तर अहिले भर्खर आउँदै हुनुहुन्छ। किनभने हामी धेरै छिटो हिँड्यौँ नि त, उहाँ बिसाउँदै बिसाउँदै हिँडेनौँ, हामी एकैचोटि हिँडेको हिँडेको गऱ्यौँ नि त, सुई कि सुई हिँड्यो। अनि यताउता हेर्नुपर्ने कुराहरू सबै हेरिहाल्यो। अनि त्यही भएर अब सटासटी फर्किदिइहालेको, किनभने अहिले पानीले बेत्थामा बाटोमा किन पानी कुटा खाने भनेर हामी चाहिँ सरासर बरु रुमतिरै पुगेर अब आनन्द बस्दिने हो भनेर अलिक ढिलो आउनुभएछ क्या, काइदा हुन्थ्यो यार, अलिक छिटो आउनु भएको हामीसँगै हुन्थ्यो। ल ठिक छ, होइन अब पानीले कुट्ला जस्तो लाग्यो नि त्यही भएर हो। ल ठिक छ, कता कताबाट भाइहरू? अनि माछा पोखरी, हामी पनि माछा पोखरीबाटै हो यार। अँ ल ठिक छ है त। ल ठिक छ, राम्रोसँग डुलेर आउनु होला, मासतिर होइन, बबाल बबालहरू पनि जाँदैछ हो। हो हो, अहिले भर्खरै निस्किँदैछ चारैजना। ल ठिक छ। सेतो कागज केटाहरूलाई त फेरि म रोसाइदिइहाल्छु नि त होइन, मासतिर फेरि चारैजना जाँदैछ जानुपर्ने होइन, बहिनीहरू नै हो होइन, बहिनीहरू नै जाँदैछ, बवाल बवाल पनि जाँदैछ। अहिले फेरि भाइहरू पनि बवाल बवाल जाँदैछ, अब त बवाल गर्नेवाला छ भाइहरूले। तर पानीले चाहिँ कुटिसक्यो। अब भने चाहिँ हामी सरासर त्यो घर भाग्नुपर्ने हुन्छ।
पानी सरर परिरहेछ, तपाईँहरूले सुनिरहनु भएको छ पानी परेको होइन। अनि यस्तो मजा भइरहेछ होइन, कस्तो भन्दाखेरि पानी झ्याप्पै परेको छैन कि माथि रुखले छेकिरहेछ। अनि यहाँ चाहिँ अलिअलि अलिअलि चुप्छ क्या। अनि हिँड्नलाई पनि यस्तो मजा भएको छ, यस्तो मजा भएको छ, यति रमाइलो भएको छ नि होइन। त्यो अनि जङ्गल त्यस्तै है, अब देख्न सक्नुहुन्छ तपाईँहरूले, देखिहाल्नुहुन्छ होइन। पुरै यो चाहिँ म आज केजिएफ फिल्मको सुटिङ गर्दैछु कि, यो केजिएफ भन्दो रहेछ त्यो पुष्पा फिल्मको सुटिङ गर्दैछु जस्तो लागिरहेछ। त्यो लास्ट बवाल भइरहेछ। अनि यस्तो दामी गर्दै हिँडिरहेको छौँ होइन। त्यो अझै पनि फेरि मान्छेहरू चाहिँ निस्किँदैछ कि भर्खर भर्खरै फेरि यहाँ जोडीको जोडी मात्रै निस्किँदैछ है। ल रमाइलो चाहिँ रमाइलो हुँदो रहेछ। तर अनि माथि पनि अनि थुप्रैजना भेटेको छौँ हामीले। अब भने चाहिँ हामी सरासर फर्किने क्रम जारी छ होइन। माथि सरर पानी परिरहेछ, कस्तो दामी आवाज आइरहेछ होइन। अनि हामी चाहिँ यहाँ आनन्द लिएर हिँड्दैछौँ। अब चाहिँ दर्शकबिन अघि नै हामीले यो फोहोर राखेको थियौँ नि त, हामी चाहिँ फेरि वचनको पक्का मान्छे हो के, एउटा एक्सट्रिमको खोल र अनि यो कुरकुरेको खोल राखेको थियौँ। अब यो चाहिँ हामी लिएर जान्छौँ। हामीले बोलेपछि बोल्यो हो क्या, वचनको पक्का मान्छे हो कि। अनि अब चाहिँ यो बाटोमा चाहिँ फोहोर नबनाइदिउँ न भनेर चाहिँ हामीले हाम्रै प्लास्टिकमा हाल्दैछौँ यसलाई। अनि यसलाई हाम्रै घरतिर लगेर फालिदिन्छौँ। हाम्रो फोहोर चाहिँ हामीले आफै बोकेर आएको थियो होइन। जे होस् आफ्नो फोहोर आफैले बोकेर झर्दामा चाहिँ फरक पर्दैन, आफ्नो ठाउँमा लगेर फालिदिँदा ठिक हुन्छ। त्यो माथि देखिहाल्नु भयो कि कस्तो फोहोर यार, त्यो होइन नि त खासमा चाहिँ है।
देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो। तर हिँड्नलाई चाहिँ यति मजा हुन्छ नि है। अनि यहाँ आएपछि साथी नै चाहिँदैन जस्तो टाइपको पनि हुन्छ होइन। एक त अलिकति एक्लै हिँड्नुलाई डर डर फिल पनि हुन्छ यस्तो मधुरो अँध्यारो हुँदाखेरिमा चाहिँ होइन। तर लास्ट अँध्यारो भएको छ क्या, अँध्यारो चाहिँ होइन। अनि यस्तै हो, नेचरसँग रमाउन सिक्नुपर्छ, जान्नुपर्छ होइन। तर यो चाहिँ बबालै छ। तर एक्लै चाहिँ हिँड्ने आँट मलाई यहाँ आउँछ जस्तो लागेन होइन। एक्लै चाहिँ अलिक गाह्रै हुन्छ, एकजना मान्छेको साथ लिएर चाहिँ हिँड्नुपर्छ यहाँनिर। तर अघिभन्दा त अहिले झर्दा पो झन् बब्बाल रमाइलो भइरहेछ क्या। तपाईँको के भन्नुहुन्छ भने नि त, यो के कस्तो भन्दा यो कतैबाट उडेर आएकै बादल होइन क्या, यो बादल यहीँबाट उठेको बादल हो क्या दर्शकबिन। किनभने होइन भर्खर उठ्दैछ क्या, यहाँ हेर्नु सक्नुहुन्छ वरिपरि होइन, यो माथि माथि छैन, यति यति मेरो टाउको टाउको जतिमा चाहिँ बादलहरू सरर वरिपरि फिजिँदैछ क्या। यो के होला, यो मौसमलाई बुझ्नै सकिँदैन क्या दर्शकबिनहरू, यस्तै हुन्छ यार। है यही त मनपर्छ मलाई, यही। के बोल्ने यार, के बोल्नै सकिँदैन। ओ हामी आएको बाटो कताबाट हो, मैले बाटै बिर्सेँ यार। अब यता रहेछ, यता रहेछ यार, म झुकेँ के। यो कस्तो अब जङ्गलै जङ्गल छ नि त होइन, अनि यो झुक्किने टाइपकै छ के होइन। फुलबारी गेट जाने बाटो यहाँ लेखिदिएको रहेछ। सो मै झुक्किरहेको थिएँ। अब यता लागौँ हामी, अब सरासरी यस्तै छ जङ्गलै जङ्गलको बाटो। कोसीको पानी ए नि हो निलै हो बगी जाने, मान्छेको जीवन हे नि हो निलै हो मरी जाने, हे गाई हिँड्ने गो, गाई हिँड्ने गो, बाचुन्जेल रमाउ है मरे त कहाँ हो। ताली ताली। यस्तो खाल्लाहरू चाहिँ यो ठाउँ ठाउँमा किन बनाइदिएको होला भन्ने मलाई लागिरहेको थियो मनमा, मलाई लागिरहेको थियो। तपाईँहरूलाई के लागिरहेछ? तपाईँहरूलाई के लागिरहेछ यो खाल्डो किन यस्तो ठाउँ ठाउँमा बनाइदियो भन्ने कुरा भन्ने चाहिँ मैले त्यतिखेर चाहिँ सोचेकै थिइनँ। यो चाहिँ अहिले यसो सोच्दै जाँदाखेरि चाहिँ यो खाल्डोहरू ठाउँ ठाउँमा चाहिँ किन बनाइदिएको रहेछ भन्दाखेरिमा चाहिँ फोहोर फाल्ने ठाउँ हो कि होइन? होइन, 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 कदापि होइन। यो चाहिँ अनि किन यसरी ठाउँ ठाउँमा यसरी खाल्डो बनाइदिएको रहेछ भन्ने चाहिँ मलाई के आयो भने अहिले भरे यसो जहाँ हेऱ्यो ती खाल्डो, जहाँ हेऱ्यो माथितिर हेऱ्यो खाल्डो है, किन रहेछ भन्दाखेरिमा चाहिँ यो चाहिँ अब वन्यजन्तुहरू कोही तिर्खाउँछ, कोही के गर्छ होइन। अनि यो चाहिँ यसो अब यतातिर बगेर जमेको पानी चाहिँ यहाँ टक्क जम्मा हुन्छ, अनि उनीहरूलाई खानु सजिलो हुन्छ भनेर चाहिँ यो ठाउँ ठाउँमा खाल्डो बनाइदिएको रहेछ भन्ने बुझ्नुपर्छ है हामीले चाहिँ दर्शकबिन। म चाहिँ किन बनायो किन बनायो भनेर सोचिरहेको थिएँ, अहिले भरे लास्टमा दिमागमा आयो कि यो चाहिँ अब जीवजन्तुहरू यतातिर हिँडिरहेको हुन्छ नि त, तिर्खाएको हुन्छ,
अनि कुनै बेला अब बर्खा टाइममा पानी परेर यहाँ जम्यो भने उनीहरूलाई खानु सजिलो हुन्छ, त्यही भएर चाहिँ यो खाल्डो ठाउँ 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 ठाउँमा बनाइदिएको रहेछ है त। चाहिँ हामी निकै तल झरिसक्यो, अब लगभग हामी गेट आइपुग्न लागिसक्यो होइन। अनि अहिले भने चाहिँ यहाँ चराचुरुङ्गीको आवाजहरू यस्तो मिठो बवाल आवाजहरू है, पुरा पानी पनि रहिरहेछ अहिले चाहिँ। अनि यो चराहरू गीत गाइरहेछ, अनि यो चराहरूको गीतमा म पुरा रमाउँदै हिँडिरहेको छु वन जङ्गलतिर। यस्तै छ आजको दिनमा चाहिँ, यति बवाल यति बवाल भइरहेछ के भन्नै सक्दैन म यार। यस्तै हुन्छ क्या, मजा आउँछ क्या। गीत गाऊ साथी हो। ल ठिक छ, मैले पनि गीत गाइदिने कोसिस गरेँ, डरायो पो मैले गीत गाइदिएको त यार। ल ठिक छ दर्शकबिन, यस्तै छ। अब हामी चाहिँ केही छिनपछि चाहिँ अब गेटमा पुग्नै आँटिसकेको छौँ है त। लामो छोटो छ। ए के गेम खेल्नुहुन्छ? फुटबल? ए ताइक्वान्डो? अह ल एउटा किक देखाइदिनु नि त यहाँ। ए मलाई हानिदिने भने अनि कहाँ मलाई हानेर भयो त नि फेरि? हँ ल यो बहिनीहरूलाई चाहिँ अघि नै हामीले जाँदाखेरि माथि भेटेको थियौँ।
त्यस्तो नभन्नु नि।
के नाना भन्नु पऱ्यो?
होइन कि तपाईँको के च्यानल छ?
अँ अरुण चामलिङ छ क्या,
नाम के नाम?
अरुण चामलिङ छ।
अरुण चामलिङ।
अँ ल भोलि आउँछ नि, आज त रातभरि अब एडिट गर्नै टाइम लाग्छ नि।
कहिले हाल्नुहुन्छ?
हँ अब कता वसुन्धरा जानु ने?
हजुर।
ल जानुहोस् है त राम्रोसँग। अब हामी त यतै हो। ल त दर्शकबिन, जाँदा भन्दा आउँदा चाहिँ अलिक गाह्रो हुँदो रहेछ, अनि खुट्टा अलिअलि दुखे जस्तो पनि भइरहेछ। अब भने चाहिँ रुम पुग्न लागेको भन्दा पनि हुन्छ, रुम पुग्नलाई पनि अझै कहाँ 10-15 मिनट हिँड्नै पर्छ यार, गाह्रो छ। यस्तै छ आजको हाम्रो हाइकिङ, यस्तै हो। अब के भन्नु छ र अरू केही भन्नै छैन यार। आज बोल्दा बोल्दा म धेर बोलिसकेँ यार, झर्कै लागिसक्यो होला तपाईँहरूलाई पनि। आजको हाम्रो यात्रा चाहिँ शुभ रह्यो, अनि हामी चाहिँ हाम्रो आजको हाइकिङ ट्रेकिङ सफल बनाएर आयौँ। बवाल रमाइलो गरियो बाटोमा होइन। बाटोमा चाहिँ यति रमाइलो रमाइलो ठाउँहरू छ, सो तपाईँहरू पनि आउन सक्नुहुन्छ होइन। त्यस्तो खासै रिस्क चाहिँ भएन, जे होस् रमाइलो गरेर आइयो। अनि तपाईँहरू पनि आउनुहुन्छ नागार्जुन फुलबारी गेटको यो माथि हाम्रो जामाचो डाँडा जान सक्नुहुन्छ। लास्टै रमाइलो छ माथि, अरूभन्दा पनि बाटै ट्रेल हिँड्नै रमाइलो छ क्या यहाँको ठाउँहरू। अनि त्यही भएर आजको माथि चाहिँ अब यस्तै त्यस्तै हो, काठमाडौँको जति पनि हेरिराखेको हामीले, जुन हामीले चाहिँ यो ट्रेल हिँड्नुलाई चाहिँ एकदमै तपाईँहरूले चुज गरेर आउन सक्नुहुन्छ हाम्रो जामाचो फुलबारी हाइकिङ है त। हजुर हस् त हस् त। ल यहाँ हामीले एउटा खुकुरी छोडेको छौँ, हाम्रो सामान दिनु न। यो माथि लट्ठी काटेर बोक्नु पर्यो भनेर बोकेको छिराउनै दिँदैन रहेछ। ए ल यो झोलामा राखौँ।